यो राजाको टाइममा हामी सबै नेपाली भन्छौँ, अब अहिले नेपाली भन्दैनौँ। नेपाली भन्न नि मुस्किलै परिसक्यो, किनभने विभिन्न जात जातिको नाममा लिन्छन्। अहिले तराईमा बस्नेलाई मर्स्या भन्छन्, काठमाडौँमा बस्ने त जम्मैलाई कोही नेवार, कोही बाहुन, कोही क्षेत्री, कोही उदास, दुनियाँभर चाहिँ जातीयतामा विभाजित गरेर नेपाली भन्ने शब्दै नाश गरिसके यिनीहरूले।
जसले 47 सालको संविधान बनाए यिनै थिए, त्यसैमा टेके, त्यसैमा शपथ खाएर त्यसैलाई च्याते र 72 सालको संविधान बनाए जुन खतम छ भने त आफैले अहिले भन्दैछन्, होइन? भनेपछि यिनीहरूबाट चाहिँ अब कहाँ पार लाग्दैन। बारम्बार फेल विद्यार्थी, होइन, त्यो पुल बनाएको भत्केको पुल बनाउने इन्जिनियर, त्यसलाई फेरि पुनः चाहिँ नि तैँले नै काम गर्ने भन्नु चाहिँ बेकारको कुरो हो।
अनि त्यो कसरी गर्यो भन्दाखेरि हामी सबैलाई यो जनताहरू सबैलाई विभाजित गर्न खोजिरहेछ। कसरी विभाजित? यो राजाको टाइममा हामी सबै नेपाली भन्छौँ, अब अहिले नेपाली भन्दैनौँ। नेपाली भन्न नि मुस्किलै परिसक्यो, किनभने विभिन्न जात जातिको नाममा लिन्छन्। अहिले तराईमा बस्नेलाई मर्स्या भन्छन्, काठमाडौँमा बस्ने त जम्मैलाई कोही नेवार, कोही बाहुन, कोही क्षेत्री, कोही उदास, दुनियाँभर चाहिँ जातीयतामा विभाजित गरेर नेपाली भन्ने शब्दै नाश गरिसके यिनीहरूले। यिनीहरू जम्मै चाहिँ उच्चारण गर्दाखेरि हामी चाहिँ उदास हौँ, हामी नेवार हौँ, हामी नेवारी भाषा बोल्छौँ, हामी थारू भाषा बोल्छौँ, हामी मर्स्या भाषा हिन्दी बोल्छौँ भन्छन्, तर नेपाली बोलेको भनेर भन्दैन। हाम्रो देश नेपाल हो भनेर पनि भन्दैन, हामी चाहिँ नेपाली हो भनेर पनि भन्दैनन्। यसरी चाहिँ विभाजित रूपमा रहेर नेपाललाई अन्धद्वन्द्वको रूपमा विचलित अवस्थामा पारेको यो पोलिटिकल पार्टीहरू हुन्। अब यसरी परेको चिजलाई तपाईँले इतिहास पल्टाएर हेऱ्यो भने पनि स्पष्ट हुन्छ। सबभन्दा पहिले तपाईँहरू हेर्नुहोस् त, नेपालमा राजनैतिक पार्टीहरू अभाव सिद्ध भएको छ, यो चल्दैन, नेपालमा सुहाउँदो होइन यो भनेर त्यो बेलाको समयमा राजा महेन्द्रले 17 सालको काण्ड गरेर यसलाई चाहिँ 17 सालको काण्डबाट चाहिँ बहुदलीय व्यवस्था खारिज गरिबक्स्यो, पञ्चायती व्यवस्था कायम गर्यो। पञ्चायती व्यवस्था कायम गरेर 30 वर्ष नरहेको भए तपाईँ हामीहरू पनि यो अवस्थामा त्यही बेलामा जान्थ्यौँ, त्यही बेलामा आउँथ्यो हामीहरूको दुर्दशा। हामीहरू पनि त्यहाँ के अरे अरबमा बाहिर कन्ट्रीहरूमा चाहिँ काम गर्न जाने अवस्था हुन्थ्यो। हाम्रो छोराछोरी पनि कस्तो अवस्थामा हुने होला, हामीहरू पनि यसरी चाहिँ शिक्षाविद, शिक्षा पाएको, शिक्षाको ज्ञान पाएको भनेर त्यो पनि भन्न पाउने अवस्था थिएन, किनभने हामीहरूले पनि त्यही खाली मुलुकमा काम गर्नुपर्ने अवस्था हुन्थ्यो। यदि राजाले त्यो 2017 सालको चाहिँ अवस्था लिएर चाहिँ एउटा बहुदलीय व्यवस्था चाहिँ खारिज गरेर पञ्चायती व्यवस्था नल्याएको भए, त्यसकारणले राजाको राज संस्थाको बारेमा जति चाहिँ हामीले कुन किसिमको अवधारणालाई अभिभावकको रूपमा चाहिँ हामीले काम गर्न चाहन्छौँ, त्यसलाई हामीले आम जनताले साथ नदिकन राजा आउँदैन। राजालाई राजगद्दी चाहिएको होइन, हामी नेपालीहरूको लागि राज संस्था चाहिएको। हामी सबै नेपालीहरूले राज संस्थालाई आह्वान गर्नुपर्छ। राजाले मलाई गद्दी चाहियो भनेर भन्दैन। राजालाई त अहिले पनि अवस्थामा राजै जस्तो गरिब राज भइबसेको छ। राजालाई के फरक पर्छ? कसलाई फरक पर्छ? हामीलाई फरक पर्यो, किनभने राजा रहेन भने यिनीहरूले देश बेच्छन्। त्यसपछि विभिन्न तहको मान्छेहरू नेपालमा काठमाडौँमा नेपाल मण्डल रे, बाहिरको थारू राज्य रे, लिम्बू राज्य रे, के राज्य के राज्य, यी विभिन्न किसिमको राज्यमा विभाजन गरेर हामीहरूको नाम निशाना मेट्ने काम भइराखेको छ। त्यसकारण यसलाई बचाउनको लागि, यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामीलाई राज संस्था चाहियो। त्यसकारणले राज संस्था चाहियो भनेर यहाँ बसेर वक्तव्य दिएर बोलेर मात्रै हुने होइन। आम जनताहरू मैदानमा उत्रेर जसरी 62-63 सालको आन्दोलनमा मानिसहरू त्यतिको आन्दोलनमा सरिक भएर चाहिँ उनीहरूले चाहिँ यो व्यवस्था मासेर लाउँ र यो व्यवस्था काम लाग्दैन भनेर यिनीहरूले चाहिँ जसरी चाहिँ बहुदलीय व्यवस्थालाई निरन्तरता दिएर गणतन्त्र ल्यायो, त्यस्तै किसिमले हामीहरू पनि आम जनताहरू मिलेर काठमाडौँलाई हुत्याएर काठमाडौँको नेवारहरूलाई जागृत गराएर हामीले अगाडि बढ्यो भने मात्र राज संस्था आउन सक्छ, नत्र भने आउन सक्दैन। यसलाई चाहिँ हामीले चिन्ता गर्नु, हामीले मनमा राख्नुपर्छ। र धेरै बोलेर के गर्ने, यहाँ त धेरै मान्छेले बोलिसकेका छ, त्यही कुरा हजार बार दोहोऱ्याएर के काम? मैदानमा उतारेर देखाउनु सक्यो भने पो धेरै ठुलो कुरा। मैदानमा उतार्न नसक्ने खालि भाषण मात्रै गरेर केही पनि काम लाग्दैन, केही औचित्यहीन हुन्छ। त्यस कारणले म अनुरोध गर्दछु, मैदानमा उत्रेर देखाऊ, चाहे त्यो आइमाई हो, चाहे त्यो लोग्ने मान्छे हो, चाहे त्यो बुढा हो, बच्चा होस्, सबै उत्रेर देखाऊ, आम जनता उत्रेर देखाऊ, अनि मात्र चाहिँ राज संस्था फर्किन्छ। होइन भने सबैको परिकल्पना भित्र मनको लड्डु घिसेर खानु बराबर हुन्छ। त्यसकारण यसलाई मनमा राखेर चिन्तन मनन गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। यही नै मेरो चिन्तन हो, यही नै मेरो धारणा हो। यसलाई।
हामी राजसंस्थावादीहरूले नै आफ्नो दिमागबाट यो गलत विकृत वाम भाष्य भन्ने मैले गरेको छु। यो नेपाललाई नै गाँजेको छ यसले। भाष्य शब्द होइन नारा यति गलत छ प्राकृतिक रूपमा, त्यो धेरै बोली पनि सकेको छु, पहिले हेर्न सक्नुहुन्छ है। त्यसलाई हामीले दिमागबाट नझिकिकन अरूलाई हामी सम्झाउन सक्दैनौँ, त्यसमा हामी प्रश्न हुनु पर्यो। पहिलो कुरो चाहिँ के हो भनेदेखि भर्खरै अस्ति 12 बजे राति होइन दुई टाउकेहरू मिलेर एउटा केस जारी गरेर राष्ट्रपति कार्यालय पनि कस्तो हो 1 बजे राति पनि खुला बस्ने त्यो चिठी लिने है। त्यहाँ एउटा मलाई अत्यन्त खुसी लागेको एउटा कुरो के छ भने उहाँहरूले एडमिट गर्नुभयो, स्वीकार्नुभयो कि चाहिँ नि यो संविधान हामीले खोया बनाएर रहेछौँ, खत्तम बनाएर रहेछौँ भन्ने एडमिट गर्नुभयो। वास्तविकता त्यो हो। यो संविधान संशोधनपट्टि नलाग्नुहोस् है तपाईँ हामीहरू कमसेकम चाहिँ नि त्यो त्यसमा रुमल्यो भने जसले 47 सालको संविधान बनाए यिनै थिए, त्यसैमा टेके, त्यसैमा शपथ खाएर त्यसैलाई च्याते र 72 सालको संविधान बनाए जुन खत्तम छ भने त आफैले अहिले भन्दैछन् होइन। भनेपछि यिनीहरूबाट चाहिँ अब कहाँ पार लाग्दैन। बारम्बार फेल विद्यार्थी होइन, त्यो पुल बनाएको भत्केको पुल बनाउने इन्जिनियर, त्यसलाई फेरि पुनः चाहिँ नि तैँले नै काम गर्ने भन्नु चाहिँ बेकारको कुरो हो। यसमा हामी प्रष्ट हौँ है, यिनीबाट हुँदैन, प्लिज गुड बाई गो भन्न सक्नुपर्छ प्रष्टसँग है। दोस्रो कुरो, हामी राजसंस्थावादीहरूले नै अब राजा हटाएको भन्ने शब्द प्रयोग चाहिँ नगरौँ कृपया। राजा हटाएन, राजालाई पाखा मात्र लगाएको, राजा जहाँ छ ती छ। पूर्व राजा पनि भन्ने काम छैन, तपाईँहरूले बुझिसक्नु भएको छ होइन। पूर्व राष्ट्रपति हुन्छ, पूर्व मन्त्री हामी जस्ता हुन्छ, किन अहिले अरू मन्त्री छन्, अहिले अरू प्रधानमन्त्री छन्। पूर्व राजा भन्यो भने वर्तमान राजा को त्यो हुँदैन। त्यसैले त्यस्तो नचाहिने चाहिने यो विकृत वाम भाष्य प्रयोगै नगरौँ है। त्यसपछि यहाँ अहिले चाहिँ नि अब राजा आऊ देश बचाऊ हामी जस्ताले भन्दैनौँ। केशरजीकै मिटिङमा मैले एकचोटि मास मिटिङमा भनेको थिएँ, हामी होइन राजा ल्याऊ देश बचाऊ भन्छौँ, कसले ल्याउने? हामीले ल्याउँ त होइन, किन हाम्रो लागि त राजा कहीँ गएकै छैन, राजा जहाँ छ त्यहाँ है। ल्याउने जसले गलत ढङ्गले चोर बाटोबाट मुलाङ साउ युरो साउको भरिया भएर यो सब नचाहिने काम गरे है, तिनीहरूले नै ल्याउने माफी मागेर। भन्नु मतलब काङ्ग्रेस एमाले माओवादीको त कुरै नगरौँ होइन, यी त के हुन् भगवान जाने है। त्यसैले यसमा हामी पनि यसमा प्रष्ट हुनुपर्छ है। अब अर्को हामीले ध्यान दिनुपर्ने कुरो के हो भने 47 सालको संविधान है पनि गएको छैन, त्यहाँ ग्रहण मात्रै लागेको छ। किन यिनीहरूले त्यसैमा टेकेर होइन, त्यसैमा चाहिँ नि शपथ खाएर यो बाँकी नचाहिने काम गरे आउने यिनले। यो कस्तो हो भने यसले गर्दा गलत यो बन्द गल्लीमा देश फस्यो। अब अर्को समस्या विकृत वाम भाष्यको ए अग्रगमन, ए बाबा बन्द गल्लीमा तपाईँ फसेपछि के अग्रगमनको नाउँमा एक्सेलेटर थिचेर भित्तामा गाडी ठोक्ने, फर्किने जहाँबाट गलत गरे हो र सही बाटो पक्रिने, त्यो कुन हो भने 47 सालमा फर्किने, त्यहाँबाट सुधार सुरु गर्ने। यसले भन्दैमा यो 47 साल राम्रो भने होइन, मैले त्यहाँ धेरै विकृत छन्, सुधार्नुपर्छ। तर संवैधानिक सुधार भनेको चाहिँ नि यो एउटा निबन्ध मास्टर साहबले भाषा सासा फेरेको होइन, यो एउटा राजनीतिक दस्तावेज हो जहाँ राजनीतिक सहमति चाहिन्छ। यो 72मा ठुलो राजनीतिक शक्ति, देशको आस्था बोकेका परम्परावादी शक्तिलाई बाहिर राखेर बनाएको हुनाले यो यो मिल्दै नमिल्ने कुरो भएको छ। 47 सालको संविधान मात्रै हो जहाँ चाहिँ नि सबै राजनीतिक शक्ति बसेर बनाएको एउटा समूहगत राजनीतिक दस्तावेज हो। माओवादी समेत सम्मिलित थियो त्यसमा निर्मल लामाको रूपमा है। त्यसैले त्यही फर्केर हामीले जानुपर्छ। र अर्को कुरो हामीले चाहिँ नि यसमा प्रश्न के हुनुपर्छ भने कति कुरा चाहिँ नि अब हामीलाई बहुदलीय व्यवस्था इत्यादि भन्यौँ, हामीले मानेका छौँ होइन, यसमा प्रतिस्पर्धी राजनीतिमा चाहिँ नि हामी उत्रेका छौँ। तर कति कुरा प्रतिस्पर्धी राजनीतिमा प्रतिस्पर्धामा राख्नुहुन्छ, कुन कुन कुरा प्रतिस्पर्धामा राख्नु हुँदैन भन्ने अहिलेको व्यवस्थाले पूर्ण रूपमा बिर्सियो। राजालाई निरङ्कुश भन्थे, तर वास्तवमा निरङ्कुश अङ्कुश बिनाका त यिनी छन् नि। अहिले यिनीमाथि कुनै अङ्कुश छैन, जे हेरे पनि हुन्छ। अहिलेको केटाकेटीहरूको भाषामा जेपिटी भन्दा रहेछन् क्या, जेपिटी भने जे पाए त्यही, जे पाए त्यही गर्ने जेपिटी व्यवस्था हो यो है। अब यसैले गर्दाखेरि निरङ्कुशता यिनीमा छ, यिनीलाई अङ्कुश लाउने यो व्यवस्थामा कुनै उपाय छैन हैन। प्रतिस्पर्धी राजनीतिभन्दा माथि राजा चाहिने कारणै त्यही हो। प्रतिस्पर्धी राजनीतिबाट भन्दा माथि अदालत हुनु पर्यो, प्रशासनिक सेवा हुनु पर्यो, पुलिस हुनु पर्यो। अहिले यी सबैको राजनीतिकरण गरिसकेका छ प्रतिस्पर्धी राजनीतिमा भागभन्डाबाट। यो भाषा त मैले पनि त्यही प्रयोग गर्छु, यो ठगबन्धनले हैन। त्यसैले हामीले चाहिँ यस्ता कुराहरूमा अलिकति ध्यान दिउँ। कुरा लामो हुन्छ, यी कुराहरू धेरै मैले पहिले युट्युबमा हप्तै पछि गरिरहेको छु। त्यसैले यसमा ध्यान दिएर अरूलाई पनि सही बाटोमा सम्झाउन मद्दत हुने काममा हामी आफै आफ्नो सोच पनि अलिकति बदलेर, भाषा बदलेर अगाडि बढौँ। धन्यवाद।